हरि ओम। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखाद् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री गणेशाय नमः। हरि ओम। तब 28,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले कथाका प्रसङ्ग बढाउँदै बढाउँदै जानुभयो। ती कन्याको आश्चर्यजनक त्यो कथालाई श्रवण गरिसके पछाडि भगवान नारायणसँग नारद नामका ऋषिले त्यो आश्चर्य लाग्दो ती कन्याको वृत्तान्त सोध्दै सोध्दै जानुभयो। नारदजीले भन्नुहुन्छ, मुने मुनि सुता तत्र किं चकार तपोवने को वा मुनि वरस्तस्याः पाणी ग्रहणम् अतिकरत्। तब नारदजीले भन्नुहुन्छ, हे प्रभु, त्यसपछि ती मेधावी ऋषिकी छोरीको त्यो तपोवनमा उनले के गरिन् ती छोरीले, अथवा भनौँ कुन चाहिँ मुनिश्रेष्ठले आएर उनको हातलाई ग्रहण गरे अथवा उनलाई सान्त्वना दिए, यो कथालाई मलाई सुन्ने इच्छा भइरहेको छ प्रभु, बताइदिनुहोस् भनेर सोधिएको प्रश्नमा तब भगवान नारायणले भन्नुहुन्छ, प्रभु, एकपटक के भयो भने आफ्ना पिताजीलाई बारम्बार सम्झेर रोइरहेकी, हर हमेसा आफ्ना पिताजीलाई सम्झेर शोक गरिरहने, आफ्नो घरमा एक्लै बसिरहेकी, यसै गर्दै गर्दै जाँदा त्यहाँ धेरै समय बित्दै बित्दै गयो। बथानबाट छुटेको एक्लो मृगिणी अथवा बथानबाट छुटिएकी एक्लै मृगिणी जति पीडाले विक्षिप्त हुन्छन्, त्यस्तै गरी त्यही पीडाले घडबडाउँदै सुनसान घरमा बसिरहेकी अनि आफ्ना आँखाबाट तातो आँसुलाई बगाइरहेकी अनि मुटु ढुकढुक गरिरहेकी, अत्यन्त चिन्ताले आकुल व्याकुल भएकी, मन मनै पिरले पिरिलिएकी ती कन्या एक्लै त्यो जङ्गलको बीचको घरमा, त्यो एक्लै जङ्गलको बीचको कुटीमा आफ्ना दिनहरूलाई बिताउँदै बिताउँदै गइन्। तब अत्यन्त प्रकारले पिरले अत्यन्त चिन्ता मानिरहेकी, पिरले लामो लामो सास फेरिरहेकी, अत्यन्त उदास अनुहार देखिएकी, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ घरभित्र जकडिएकी अथवा घरभित्र बसिरहेकी, आफ्नो दुःखलाई सधैँ सदा सर्वदा सोचिरहने अनि त्यस दुःखबाट पार पाउने कुनै पनि उपाय नदेखिएकी, अत्यन्त विक्षुब्ध बनेकी, अत्यन्तै दुब्ली भएकी, अत्यन्तै पातली भएकी ती कुमारी अत्यन्त चिन्ताले दिनहरू बिताउँदै बिताउँदै गइरहेकी थिइन्। तामा ससाद भगवान भविष्यद बलनोदितः यदृच्छया वने तस्मिन् परमः कोपनो मुनिः। यसरी चिन्ताले आकुल व्याकुल भइरहेकी ती कन्यालाई, त्यो कन्याको अवस्थालाई देखिसके पछाडि तिनी कुमारी भएको ठाउँमा एक दिन के भयो, उनको त्यो शुभ भविष्यको बलले प्रेरित भएको हुनाले, उनको उत्तम भविष्यको बलले प्रेरित भएर अत्यन्त क्रोधित मुनि अर्थात् भगवान दुर्वासा आउनुभयो। इच्छाले घुम्दै फिर्दै दुर्वासा नाम गरेका मुनि त्यो जङ्गलको बीचमा रहेको त्यो कुटीमा ती कन्यालाई भेट गर्नका निम्ति आउनुभयो। दुर्वासा ऋषि कस्ता हुनुहुन्थ्यो भने अत्यन्त दिव्य तेजले समन्वित हुनुभएका, अत्यन्त दिव्य तेजले भरिनुभएका, जटाजुटले शिर ढाक्नुभएका, हेर्दा साक्षात अथवा साक्षात भगवान शिव जस्तै देखिने, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर काँप्दथे, त्यस्ता भगवान अथवा आउनुभयो दुर्वासा ऋषि। कुनै समयमा भगवान श्रीकृष्णले यही कुरालाई युधिष्ठिरका समक्षमा पनि भन्नुभएको थियो, जुन दुर्वासालाई हजुरकी माताजीले कुमारी अवस्थामा नै अत्यन्त सेवाले प्रसन्न पार्नुभयो र जुन खुसियाली अथवा त्यो सेवालाई देखेर दुर्वासा नाम गरेका ऋषिले तिमीले जुन देवतालाई पनि आकर्षण गरेर बोलाउन सक्नेछौ भनेर मन्त्रको प्रदान गर्नुभएको थियो। हे नारद, फेरि पनि भगवान श्रीकृष्णले भन्दै जानुभएको छ युधिष्ठिरलाई, हेर्नुहोस् युधिष्ठिर, जसले सबै देवताहरूले नमस्कार गर्ने, सबै देवताहरूले पूजा गर्ने म अर्थात् भगवान साक्षात् पुरुषोत्तमलाई नै रथमा जोताउनु भएको थियो। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी अथवा म र रुक्मिणी रथ खिच्दै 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 अगाडि बढ्दै बढ्दै गइरहेको अवस्थामा सूचितोहं जलारथिन्या कन्धस्थयुगया पुरा गच्छन्नेव पदाग्रेण सम्पीड्य वसुधातलम। यस्ता प्रकारले काँधमा जुवा जोतिएकी ती रुक्मिणी जो तिर्खाले अत्यन्त आकुल व्याकुल हुन थालिन्, हिँड्दा हिँड्दै म प्रति बिन्ती बिसाउन थालिन्, मलाई तिर्खा लाग्यो भनेर रुक्मिणीले गरेको त्यो विलापमा, रुक्मिणीले गरेको त्यो अनुरोधमा मैले आफ्ना पाउका अगाडिमा अथवा आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई थिचेर आफ्नी प्रियसीको त्यो तिर्खालाई मेटाउनका लागि भोगवती नामको नदीको उत्पन्न गरेँ। त्यहाँ भोगवतीको फोहोरा माथितिर आएर रुक्मिणीले आफ्नो तिर्खालाई मेटिन् र त्यही जललाई पिएर रुक्मिणीको अत्यन्त उग्र रूप भएको अत्यन्त खपिन सक्नु त्यो पीडालाई, त्यो तिर्खारूपी पीडालाई रुक्मिणीले मेटाइन् अथवा मैले त्यो प्रकारको कर्म गरेर तिर्खालाई मेटाइदिएँ। त्यसरी रुक्मिणीले प्यास मेटाएको देखेर त्यसै बेलामा अत्यन्त क्रुद्ध भएका, क्रोधले दन्किएका, क्रोधरूपी आगोले अत्यन्त विक्षुब्ध भएका अथवा क्रोधले ज्वाजल्यमान भएका त्यो प्रलयकालको आगो जस्तै जुरुक्क उठेर क्रोधले दुर्वासा नाम गरेका मुनिले श्राप दिए, हे कृष्ण, यो रुक्मिणी तँलाई अत्यन्त प्यारी छ, जसले गर्दा प्रियाको प्रेममा डुबेर तैँले मलाई हेला गरेर आफ्नो महत्व अथवा आफ्नो बडप्पन अथवा आफ्नो ठुलोपनलाई देखाएर जुन प्रकारको काम गरिस् अथवा आफ्नो अगाडिको भागले जसरी पृथ्वीलाई जोतेर जलको उत्पन्न गरेर प्रियसीको त्यो प्यासलाई मेटाइस्, तैँले मेरो ठुलो अपमान गरेको छस्। त्यसकारण तिमीहरू दुवै दम्पतिको वियोग हुनु पर्योस्, तिमीहरू दुवै दम्पति छुट्टिनु परोस् भन्ने प्रकारको श्राप जसले दिएका थिए। हे युधिष्ठिर, आज तिनै मुनि ती कन्याको गृहमा अथवा ती कन्याको कुटीमा बिस्तारै जाँदै थिए। साक्षात् रुद्रांश सम्भूतः कालरुद्रैवापरः अत्रेर्उग्रतपः कल्प वृक्ष दिव्य फलं महत्। ती दुर्वासा नाम गरेका ऋषि कस्तो हुनुहुन्थ्यो भने साक्षात् रुद्रको अंशबाट उत्पन्न हुनुभएका, मानिलिउँ दोस्रो काल रुद्र जस्ता शरीरलाई धारण गर्नुभएका महर्षि अत्रिको अत्यन्त कठोर तपस्यारूपी कल्पवृक्षको ठूलो फल हुनुभएका, पतिव्रताहरूको शिरको रत्न जस्तै अर्थात् पतिव्रता शिरोमणि अनसुया भगवतीको गर्भबाट उत्पन्न हुनुभएका, जन्मनुभएका, मानौ मूर्ति रूपलाई धारण गर्नुभएका अत्यन्त बुद्धिमान अत्यन्त विद्वान दुर्वासा नामका ऋषि अनेक तीर्थहरूबाट अनेक तीर्थहरूको दर्शन गर्दै अनेक तीर्थहरूको जलले आफ्ना जटाजुट भिजाउनुभएका, तिनै जटाजुटले शोभित हुनुभएका ती अत्यन्त दिव्य स्वरूप हुनुभएका दुर्वासा ऋषिलाई आफ्नो कुटीतिर धमाधम सरासर आइरहेको देखेर ती कुमारी आफ्नो शोकलाई हराउँदै गएको अनुभव गरिन् र मेरो यो शोकबाट पार लगाउनका निम्ति ऋषि आउनुभयो भनेर अत्यन्त खुसी हुन थालिन्। त्यो आफ्नो समस्त शोकलाई छोडेर चिन्ताबाट समस्त चिन्तालाई त्यागेर आफ्नो जुन स्थान छ त्यहाँबाट जुरुक्क उठेर धैर्यपूर्वक अत्यन्त प्रशंसापूर्वक अत्यन्त प्रसन्नतापूर्वक ती दुवै मुनिको चरणमा ढोग गरिन्। ती मुनिको चरणमा जो दुर्वासा ऋषि हुनुहुन्थ्यो उहाँको चरणकमलमा अत्यन्त बारम्बार प्रणाम गरेर ढोगिसके पछाडि जसरी जानकीले वाल्मीकि मुनिलाई अथवा आफ्नो आश्रममा लानुभएको थियो त्यसै गरी ती कुमारीले पनि के गरिन्, आफ्ना त्यो दुर्वासा ऋषिलाई आफ्नो आश्रममा ल्याएर अर्घ्य पाद्य अनेक प्रकारका जङ्गली प्रसादहरू अनेक प्रकारका जङ्गली फुलहरूले दुर्वासा ऋषिको अत्यन्तै सुन्दर प्रकारले के गरिन्, सेवा र शुश्रूषा गरिन्, मुनिलाई आदर गरिन्, पूजन गरिन्। मुनिलाई आदर र पूजन गरिसके पछाडि ती कन्याकुमारीको त्यो प्रशंसालाई देखेर, त्यो सम्मानलाई देखेर अब सत्कारलाई राम्रोसँग ग्रहण गरिसके पछाडि अब ती ऋषि मुनिलाई सुन्दर आसनमा बिछ्याएर त्यसपछि ती मुनिकन्याले दुर्वासा नाम गरेका ऋषिलाई सम्मानपूर्वक अत्यन्त विनम्र भावमा भन्दै भन्दै जान थालिन्। नमस्तेस्तो महाभाग अत्रिगोत्र दिवाकर अनसूया गर्भजात मुनि श्रेष्ठ तपोधन। तब ती कन्याले भन्न थालिन्, ती बालिकाले भन्न थालिन्, हे महाभाग, अत्यन्त भाग्यमानी हुनुभएका हे महोदय, हे अत्रिगोत्रका सूर्य समान हुनुभएका, अत्रिगोत्रका प्रकाश हुनुभएका, हे अनसुयाका दिव्य पुत्र, हे तपोधन, हे मुनिश्रेष्ठ, तपाईलाई बारम्बार म प्रणाम गर्दछु। हे भगवान, हे सज्जन व्यक्ति, हे साधु व्यक्ति, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो, आज हजुर कताबाट आउनुभयो? हे मुनिश्रेष्ठ, आज तपाईँको आगमनले मेरा समस्त भाग्यको उदय भएको छ, समस्त पीडाहरू हटेर गएका छन्। अथवा भनौँ मेरा पिताजीको जुन पुण्य थियो त्यो पुण्यको प्रवाहले प्रेरित भएर हजुर अवश्य आउनुभएको जस्तो मलाई लागिरहेको छ। हजुरले मलाई सान्त्वना दिनका लागि हे मुनिश्रेष्ठ हजुर अवश्य पनि आउनुभएको हो। म अत्यन्त प्रकारले प्रसन्न भइरहेकी छु। हे भगवान, कस्तो हुन्छ भने भवदृशां पादरजस तीर्थरूपं महात्मनां स्पृशन्त्याः सफलं जन्म सफलं चाद्य मे व्रतम। तब ती कन्याकुमारी ती बालिकाले भन्न थाल्दैछन्, हे प्रभु, आज हजुर तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै समान हुन्छ, तीर्थकै रूप हुन्छ प्रभु। त्यस्तो धुलोलाई छुन पाए कि मेरो जन्म आज अत्यन्त सफल भएको छ, मेरो व्रत अर्थात् मेरो नियम पनि पूर्ण भएको मलाई अनुभव भइरहेको छ। हजुरहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनुभयो, यो देखाइले नै पनि मेरा समस्त पुण्यकर्मको उदय भएको छ, समस्त दुःखहरू नाश भएर गएका छन्। आज हजुरको दर्शनले मेरो जुनी धन्य धन्य भएको छ, मेरो जुनी अत्यन्त सफल भएको छ। यस्तो प्रकारको वचनलाई बोलेर ती बालिका, ती कुमारी मुनिको अगाडि, दुर्वासा ऋषिको अगाडि उभिरहिन्। तब भगवान शङ्करको अंशबाट उत्पन्न हुनुभएका दुर्वासा नाम गरेका मुनिले मुस्कुराउँदै वचनलाई बोल्न थाल्नुभयो। साधु साधु द्विजसुते कुलमभ्युद्धृतं पितुः मेधा ऋषेः सुतपसः फलमेता दृशि सुता। तब दुर्वासा नाम गरेका ऋषिले भन्नुहुन्छ, अत्यन्त उत्तम भयो हे ब्राह्मण पुत्री, हे ऋषिकी पुत्री, तिमीले आफ्नो समस्त पिताजीको कुललाई नै आज उद्धार गरिदिएकी छौ। तिमी जस्तै सुकन्या यस्ता प्रकारकी छोरी हुनु यी मेधावी ऋषिको पनि कठिन तपस्याको फल हो। तिम्रो यो धार्मिक शीललाई देखेर, यो तिम्रो धार्मिक स्वभावलाई देखेर म कैलाशबाट तिमीलाई नै भेट्नका निम्ति, तिम्रो कल्याणका निम्ति म यहाँ आएको हुँ। तिम्रो आश्रममा पुगिसके पछाडि, तिम्रो आश्रममा आइसके पछाडि तिमीबाट जस्तो सेवा मलाई गर्यौ, जस्तो सम्मान मलाई गर्यौ, जस्तो पूजन मलाई गर्यौ, त्यो पूजनबाट, त्यो सम्मानबाट म अत्यन्त प्रसन्न भएको छु। हे कल्याणी, हे कन्या, हे सुकुमारी, आज म जति पनि प्राणीको कल्याणका निम्ति हिँडेको थिएँ, तिम्रो जस्तो पूजन, तिमीले जस्तो सम्मान आजसम्म कसैले पनि गरेन। आज यो तिम्रो सम्मानलाई देखेर म अत्यन्त प्रसन्न भएको छु। अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनुभएका सनातन जो अविनाशी हुनुहुन्छ, जो मुनिश्रेष्ठ हुनुहुन्छ, भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बदरीका आश्रमतर्फ जाने तयारी गरिरहेको छु। तब बालिका ती कुमारीले भन्न थालिन्, हे ऋषि, हजुर जस्ता सन्तको दर्शनले, हजुर जस्ता पुण्यात्माको दर्शनले आज मेरो जन्म धन्य धन्य भएको छ। त्यसैले आज हजुरको दर्शन गर्नाले मात्रै पनि मैले यो शोकरूपी सागरबाट मुक्ति पाएको मलाई अनुभव भइरहेको छ। अब मेरो भविष्य कस्तो छ हजुरले नै भनिदिनु पर्यो। मेरो भविष्य कल्याणकारी छ अथवा उज्जवल छ, किनभने हजुरको आज दर्शन भएको छ, हजुरले मलाई सान्त्वना दिनुभएको छ। मेरो मनमा उब्जेको यो अत्यन्त दुःखरूपी जुन आगो छ, ठुलो राँकोले दन्दनिएको जुन दुःखरूपी आगो छ, यो आगोलाई विश्राम गर्ने कसरी होला प्रभु भनेर ती बालिकाले बारम्बार दुर्वासा नामका ऋषिका समक्ष अत्यन्त प्रकारले बिन्ती बिसाउँदै बिसाउँदै गइन्। यो दुःखरूपी आगोलाई हजुरले जान्नुहुन्न र यो दुःखरूपी आगोलाई मेटाउनका निम्ति हजुरले प्रयत्न गर्नुहुन्न र हे दयाका सिन्धु भगवान, हे दुर्वासा महामुनि, हे दयाका सागर, हे शङ्कर भगवानको स्वरूप हुनुभएका मेरो यो दुःखरूपी आगोलाई निभाइदिनु पर्यो प्रभु। मेरो विचारले त मलाई मेरो हर्षको कारण केही पनि देखाउँदैन, मेरो मस्तिष्कले मेरो कुनै हर्षको कारण देखाउँदैन। न त मेरी माता नै हुनुहुन्छ, न त मेरा पिताजी नै हुनुहुन्छ, न त मेरा कुनै दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछन् अथवा जो मलाई साथ दिन्छन्। यस्तो दुःखरूपी समुद्रको सागरमा डुबेर छटपटिएकी मलाई म अब कसरी बाँच्न सक्छु र प्रभु? आज मैले जुन दिशातिर हेर्दछु, जुन स्थानतिर हेर्दछु, त्यो दिशा, त्यो स्थान मलाई अत्यन्त शून्य लाग्दछ। त्यसकारण हे तपोनिधे, हे भगवान, यस्तो यो अपार दुःखको निस्तार हजुरबाट मात्रै सम्भव छ। मेरो यो अपार दुःखलाई हजुरले जसरी हुन्छ निराकरण गरिदिनु पर्यो। यतिखेर मलाई विवाह गर्नका निम्ति, उपयुक्त वर खोज्नका निम्ति आतुर भइरहेकी छु, किनभने यो एक्लो जीवनलाई, एक्लो समयलाई मैले व्यतीत गर्न सकिरहेकी छैन। त्यसैले परमार्थको कारणमा अथवा अरूको कल्याणका निम्ति पनि मैले विवाह गर्नु अत्यन्तै आवश्यक छ प्रभु। यतिखेर मेरो विवाह नभएको हुनाले म शूद्रिणी हुन्छु कि भन्ने मलाई ठूलो डर भइरहेको छ, ठूलो भय भइरहेको छ। त्यसै कारणले अर्थात् त्यसै भएको हुनाले हे भगवान, म अत्यन्त दुःखले छटपटिरहेकी छु। तस्मान्न जायते निद्रा न रुचिर्भोजने मम ब्रह्मन् मुमूर्षरस्मेव इति मे निश्चयोधुना। तब ती बालिकाले दुर्वासा नामका ऋषिलाई भन्न थालिन्, हे प्रभु, मलाई यो संसारिक भयले एक्लै भएको कारणले गर्दा जुन डर छ, यो डरले न त कहिले निन्द्रा आउँछ, न त मेरो खानामा नै रुचि छ प्रभु, न त मलाई खाना नै मन लाग्दछ। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाला छु, छिटै नै म मृत्युलाई वरण गर्नेवाला छु अथवा अवश्य मर्नेछु भन्ने यो मेरो अटल निश्चय छ। यति भनिसकेपछि आँखाबाट बर्र बर्र आँसु झार्दै, आँसुका थोपाहरू बहाउँदै ती बालिका रुन थालिन् बारम्बार दुर्वासा ऋषिको अगाडि। तब बरबर आँसु झारिसके पछाडि ती कुमारी मुनिका अगाडि उभिएको उभिए गर्न थालिन्, चुपचाप भएर निवास गरिन्। तब दुर्वासा नामका ऋषिले उनको दुःखलाई हटाउने कुन कारण हुन सक्दछ भन्ने विचार गरेर उनको दुःखलाई हटाउनका लागि बारम्बार विचार गर्न लागे, बारम्बार सोचमग्न हुन थाले। तब यस्ता प्रकारले विचार गरिसकेपछि तब नारदजीलाई नारायण भगवानले भन्नुहुन्छ, यस्ता प्रकारकी ती मेधावी ऋषिकी छोरीको वचनलाई सुनेर अनि त्यसको उपायलाई विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरालाई संक्षेपमा बताउन सुरुवात गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासा सस्तपोवनागमनं नाम नवमो विश्राम नारायण हरि हरि। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरिः ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते